राजनीतिले मात्रै मान्छेको पेट भर्दैन भनेर नेताजीहरू र हामी सबै नेताहरूलाई पनि थाहा छ। रोजगारी चाहिन्छ, एउटा आय आर्जन गर्ने वातावरण बन्नुपर्छ, अनि मात्रै देशको समृद्धि हुन्छ। दुईटै पार्टीको नेताहरूले, दुईटै पार्टीको सभापति र अध्यक्षले यो हामी चाहिँ सँगै बस्नुपर्छ भन्ने कुरा यही कारण परिकल्पना गर्नुभएको हो कि देशमा समृद्धि आउनु पर्यो। राजनीतिले मात्रै मान्छेको पेट भर्दैन भनेर नेताजीहरू र हामी सबै नेताहरूलाई पनि थाहा छ। रोजगारी चाहिन्छ, एउटा आय आर्जन गर्ने एउटा वातावरण बन्नुपर्छ, अनि मात्रै देशको समृद्धि हुन्छ। हामी चाहिँ खालि विदेश भ्रमणमा जाने र भाषण दिनेलाई मात्रै हिँडेको छैनौँ, सिरियसली काम गरिरहेको छ यो गभर्मेन्टले र यसको नतिजा केही दिनमा हामी सबै नेपालीले यसको गुड इफेक्ट, इम्प्याक्ट के हो भनेर हामीले चाहिँ हेर्न पाउँछौँ होला भन्ने म आशावादी छु। मलाई फर्स्ट टाइम यो ठाउँमा आएको याद आयो। आजभन्दा मैले यसो त्यहाँ बसेर टाइम क्यालकुलेट गरिरहेको थिएँ, 32 वर्ष अगाडि चाहिँ मैले यो कर्णाली चिसापानीको पुल पहिलोचोटि क्रस गरेको रहेछु। त्यो बेला मेरो बिहा पनि भएको थिएन। म चाहिँ कनेडियन कोअपरेसन अफिसमा काम गर्थेँ र कनेडियनहरूले चाहिँ यो कर्णाली को यो चिसापानीको ड्यामको बारेमा चाहिँ उहाँहरूले एउटा टिम पठाउनु भएको थियो र त्यो टिम लिएर म लगायतका एक्सपर्ट्सहरू प्लेनै चार्टर गरेर हामी आएको थियौँ। र त्यो बेलामा चाहिँ यो चिसापानीको पुल क्रस गरेपछि यतातिर त बाटै थिएन र म अलमल्लै परेँ, मैले बाटो खै भने यस्तै हो भनेर अब भनेको थियो। र त्यो बेलामा मैले कहिले पनि मेरो त्यो कल्पनामै थिएन कि यहाँ चाहिँ यस्तो किसिमको विकास होला, यो कहाँ हो भन्ने कुरा त्यति मलाई एउटा कल्पनै थिएन भनौँ न, यस्तो किसिमको विकास हुनसक्छ। किन अहिले उहाँहरूले स्टेजमा देखाउन सक्नु भएन। दुइटै तिनवटा स्रोत, एउटा त हाम्रो कृषि छ, अर्को हाम्रो जलस्रोत र तेस्रो हाम्रो पर्यटन हो। र यो ठाउँ चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ पर्यटन पनि यहीँ छ, जलस्रोत पनि यहीँ छ, कृषि पनि यहीँ छ। र उहाँले चाहिँ यसको एकदम सही पहिचान गर्नुभएर ठुलो लगानी गर्ने एउटा जमर्को गर्नुभएको छ। र यहाँ जति पनि हामी छौँ र अघि मोहन्यालका मेयर साहबले बोल्नुभयो, हाम्रो यहाँ लम्की चुवाकोले बोल्नुभयो, अघि उहाँ थापाजीले बोल्नुभयो, यहाँको जनता साँच्चैकै एकदमै सौभाग्यशाली हुनुहुँदो रहेछ। किन यत्रो ठुलो समृद्धि अब यो ठाउँमा आउँछ कि अब हामी यो राजनीतिक क्षेत्रको मान्छेले यसलाई परिकल्पना गरेर व्याख्या गर्न सक्दैन। किन यसको त धेरै अब यहाँ अन्डादेखि लिएर तपाईँको फुलदेखि लिएर सबै कुरा बिक्री हुनेवाला छ भन्दा मार्केट एकदमै ठुलो बढ्छ। र यहाँ वरिपरिका रिजोर्टहरू, यहाँ वरिपरिका अरू होटलहरू, यहाँ वरिपरिका यो आरक्षणमा भएका होटलहरूले पनि यसको बेनिफिट पाउँछ। यो हामीले ठान्नुहुन्न कि एउटा ठुलो होटल आयो हाम्रो के हुन्छ भनेर, सबैको बढ्ने हो। किन यो व्यापारिक केन्द्र एउटा ठुलो एउटा इस्टाब्लिस भएपछि यहाँ धेरै आर्थिक गतिविधि हुन्छ। त्यस हुनाले हामी सबैको लागि एउटा एकदमै ठुलो खुसखबरी हो। र यो सुदूरपश्चिमको मुहानमा यो छिर्ने ठाउँमै, यो उद्गम स्थानमै, यो उद्गम स्थानभन्दा पनि यो द्वारमै उहाँले एउटा ठुलो विकासका एउटा योजना ल्याइदिनु भएको छ। र यसको लागि चाहिँ हामीले सकेसम्मको वातावरण, जुन उहाँले भन्नुभयो गभर्मेन्टले चाहिँ एउटा वातावरण बनाइदिनु पर्यो। र अहिले हाम्रो दुईटा ठुलो दलको कामै यही हो। किन हामीले सरकार बनायौँ होला भन्ने कुरा मैले बिहान पनि भने, सबभन्दा नजिकबाट प्रतिस्पर्धा गर्ने दुईटा पार्टी हो। र त्यही पनि दुईटै पार्टीको नेताहरूले, दुईटै पार्टीको सभापति र अध्यक्षले यो हामी चाहिँ सँगै बस्नुपर्छ भन्ने कुरा यही कारण परिकल्पना गर्नुभएको हो कि देशमा समृद्धि आउनु पर्यो। राजनीतिले मात्रै मान्छेको पेट भर्दैन भनेर नेताजीहरू र हामी सबै नेताहरूलाई पनि थाहा छ। रोजगारी चाहिन्छ, एउटा आय आर्जन गर्ने एउटा वातावरण बन्नुपर्छ, अनि मात्रै देशको समृद्धि हुन्छ, मान्छेहरूको सपना पुरा हुन सक्छ। जुन हाम्रो एउटा परिकल्पना छ, हाम्रो यस्तो किसिमको देश बनोस्, हाम्रो यस्तो किसिमको जीविका होस् भन्ने, अनि मात्रै कुरा अगाडि बढ्न सक्छ भनेर अहिले दुईटा पार्टीले सरकार बनाएको छ। र अहिले मैले यहाँ कुरा गर्दा गर्दै पनि अहिले भर्खर माननीय वन मन्त्रीज्यूले भन्नुभयो, तिनवटा एकदमै ठुलो यो विकासको बाधक बनेर आएका क्षेत्रहरूको नियम कानुनहरूमा अहिले हामीले फेरबदल केही गर्नुपर्छ भनेर अगाडि सरिसकेका छौँ भने, त्यस्तै गरेर अस्ति भर्खर आज 5 दिन भयो कि 4 दिनै मात्रै भयो, एउटा टिम गठन गरेर दुई पार्टी बिचको एउटा टास्क फोर्स छ, त्यो टास्क फोर्सले टिम गठन गरेर यो प्राइभेट सेक्टरमा हुनुपर्ने के के हो त, प्राइभेट सेक्टरको बिजनेस र लगानीको एउटा सम्भावना बढाउनलाई कुन कुन नियम कानुनहरूलाई हामीले परिवर्तन गर्नुपर्छ भनेर एउटा टास्क फोर्स बनेको छ। उहाँहरूले चाँडै नै हामीलाई त्यसको रिपोर्ट दिनुहुन्छ र यो नियम कानुनहरूलाई कसरी अगाडि बढ्ने त, किन यहाँ चाहिँ हाम्रो प्रचुर सम्भावना हुँदाहुँदै पनि हामीले आफैलाई यति धेरै गाँठोमा बाँधेका रहेछौँ कि हामी कामै गर्न सक्दैनौँ। अघि हाम्रो मेयर साहबले पनि भन्नुभयो, सुशीला साईजीले, काम गर्छु भनेको नियमले नै काम गर्न दिँदैन। अब सबै कुरा छ, स्रोत साधन छ, प्रकृतिले दिएको यत्रो ठुलो सौन्दर्यता छ, जनशक्ति छ हामीसँग, बिजुली पानी पनि छ, बाटोघाटो पनि छ, सबै भइसक्यो। तर हामी कुनै पनि एउटा समृद्धिको काम गर्नलाई चाहिँ नियम कानुनले रोकेको छ र राजनीतिक दलले गर्नुपर्ने काम यही हो। जहाँ अप्ठ्यारो छ त्यहाँ आएर हामीले चेन्ज गर्नुपर्ने कुरामा चाहिँ हामी लागेर चेन्ज गर्नुपर्ने हो। र म यहाँहरूलाई सबैजना आज जो यहाँ हुनुहुन्छ, म यहाँहरू सबैलाई यो अस्योर गर्न चाहन्छु, हामी चाहिँ खालि विदेश भ्रमणमा जाने र भाषण दिनेलाई मात्रै हिँडेका छैनौँ, सिरियसली काम गरिरहेको छ यो गभर्मेन्टले र यसको नतिजा केही दिनमा हामी सबै नेपालीले यसको गुड इफेक्ट इम्प्याक्ट के हो भनेर हामीले चाहिँ हेर्न पाउँछौँ होला भन्ने म आशावादी छु। र यही गुड इम्प्याक्टको एउटा नतिजा हो यो आज जुन चाहिँ हाम्रो चन्द्र ढकालजीले आज यत्रो ठुलो रिस्कै लिएर, किनभने यहाँ अहिले हेर्न लाग्यो भने कसले भन्नु अर्बौँको प्रोजेक्ट आउने ठाउँ भनेर, त्यो त एउटा उहाँ जस्तो एउटा दूरदर्शी र एउटा अन्टरप्रेन्योरल स्पिरिट र रिस्क टेकिङ स्पिरिट भएको मान्छेले मात्रै यो अन्दाजा गर्न सक्छ। र उहाँ चाहिँ यहाँ नेपालमा मात्रै होइन, विदेशमा पनि धेरै नै एकदमै यो चर्चित र सबैले उहाँलाई चिन्छ। म चाइना गएँ, उहाँलाई नै उहाँकै त्यो प्रेजेन्टेसन र उहाँ यो कटारमा गए दोहामा उहाँले नै प्रेजेन्ट गर्नुभयो र नेपालमा लगानी ल्याउने पनि क्षमता उहाँको छ। र उहाँले नेपालभित्रको लगानी मात्रै होइन, बाहिरको लगानीलाई पनि यहाँ आकर्षित गरेर यो जति जस्तो किसिमको यो प्राइभेट सेक्टरको एउटा विकास हुनुपर्ने त्यसमा उहाँले चाहिँ आफ्नो पुरा टाइम डिभोट गर्नुभएको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र उहाँहरू सबैलाई हामी सबै यो हामी सबै भने म पनि लाई चाहिँ यो म आफूलाई पनि कङ्ग्रेचुलेट गर्न चाहन्छु, किन हाम्रो सुदूरपश्चिममा एउटा यस्तो किसिमको विकास आयो र एउटा आएपछि अरू पनि आउँछ। एउटाले गरेपछि चाहिँ यो पहिला कसले गर्छ भन्ने मात्रै हो कि पहिलाले रिस्क लिएपछि अरूले गर्छ। र हामी यहाँ साथीहरूले सुदूरपश्चिममा जति पनि अन्टरप्रिनर्स हुनुहुन्छ उहाँले आफूले आफ्नो हैसियतले भ्याएसम्म गरिरहनु भएकै छ। अब ठुलो खेलाडीहरू पनि यहाँ आउँछन् भन्ने मेरो एकदम शुभकामना र मलाई लाग्छ कि अब आउनुहुन्छ सबैजना। र यो हाइवे पनि 6 लेनको बन्छ, यसको लागि मैले पनि प्रयास गरेको छु। हाम्रो श्रद्धेय नेता शेरबहादुर देउवाजीले र अहिलेको प्रधानमन्त्रीज्यूले पनि यसलाई प्राथमिकतामा राख्दै भनेर भन्नुभएको छ। 6 लेन हाइवे उहाँ गड्डा चौकीदेखि यहाँ चिसापानीसम्म बन्छ, त्यसले पनि हाम्रो धेरै कुराहरूलाई चाहिँ सहज पार्छ। र एडिबीले मलाई यहाँ म हिजो आएको हो, हिजो मलाई एउटा रिपोर्ट पनि उहाँहरूले दिनुभएको छ। 7वटा यस्तै समृद्धिसँग लिङ्क प्रोजेक्टहरू उहाँहरूले आइडेन्टिफाई गरेर रिसर्च गरेर दिनुभएको छ। यो रिपोर्ट चाहिँ म हाम्रो सम्पूर्ण सरकारसँग जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूसँग पनि यसको बारेमा अवश्य छलफल गरेर अरू पनि यस्तो कार्यक्रमहरू यहाँ ल्याउने जमर्कोमा म पनि लाग्छु। र यहाँहरूले हामीलाई दिनुभएको विश्वास, अहिलेको गभर्मेन्टको जति पनि हामी इलेक्टेड भएर आएका छौँ, तपाईँहरूले दिनुभएको विश्वासलाई चाहिँ हामीले एकदमै आत्मसात गरेर तपाईँहरूले परिकल्पना गर्नुभएको भविष्यलाई चाहिँ हामी काम गर्ने नै छौँ भनेर आफ्नो शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
नेपालखबर.com।